हामीले मतको बलमा, सङ्ख्याको बलमा हिजोका शासकहरूले गरे जस्तो गलत अभ्यासहरू गर्यौँ भने त्यसले फेरि एउटा दुर्घटनामा लान्छ। र अब जाने दुर्घटना कथम कदाचित त्यो दुर्घटनामा गयो, कथम कदाचित त्यो चाहिँ गलत ढङ्ग गलत बाटोमा गयो भने त्यसले पार्टीलाई मात्र होइन साथी हो, सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यसकारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। हामीलाई जनताले किन रोजे, कुन परिवेशमा रोजे, हामी आउनु पर्ने आयौँ कि आउन नपर्ने आयौँ, हामी जित्न पर्नेले जित्यौँ, जित्न नपर्नेले जित्यौँ, अब त्यसको गुन्जायस छैन। जित्यौँ आयौँ, अब जिम्मेवार हुनुपर्छ। हर एक नेता जिम्मेवार हुनुपर्छ, हर एक सांसद जिम्मेवार हुनुपर्छ। र हामी जिम्मेवार भएको कुरा हामीलाई भोट हाल्ने नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगत र सम्पूर्ण नागरिक समाजलाई महसुस हुनुपर्छ कि साँच्चै रास्वपा परिपक्व रहेछ, यो चाहिँ मुलुकको रक्षाका लागि प्रतिबद्ध रहेछ भन्ने कुराको महसुस हुनुपर्ने गरी हामीले काम गर्नुपर्नेछ। प्रश्न उठाउनेहरूमाथि औँला उठाउने होइन, हामीले प्रश्न उठ्न नदिने कसरी हामीले गर्नुपर्ने काम त्यही हो। हामीमा राजनीतिक परिपक्वता छैन भन्दैमा त्यसको भारी यो देशले र इतिहासले बोक्दैन साथी हो। परिपक्व छैनौँ भने सिक्नु पर्यो, जान्नु पर्यो, सकिन्न भने छोड्नु पर्यो मैदान। तर मैदानमा आइसकेपछि देशको इतिहासमा, देशको भविष्यमा खेलवाड गर्ने छुट मलाई या जो कोहीलाई पनि छैन। There is a red line, कसैले पनि त्यो रेड लाइन क्रस गर्न पाउँदैन। आज हामीले यहाँ उभिएर यति भन्न सक्नुपर्छ र सिङ्गो देशलाई म यही मञ्चबाट बताउन चाहन्छु कि रास्वपा प्रतिबद्ध छ। हामी हेरिरहेका छौँ, पार्टी यी कुरामा प्रतिबद्ध छ र सरकार जिम्मेवार ढङ्गले अगाडि बढिरहेको छ। सरकारका क्रियाकलापहरूमा पछिल्लो समय हामीले द्रुत गतिमा काम गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा भनिरहेका छौँ। त्यो द्रुत गतिमा काम गर्ने सिलसिलामा लोकतन्त्रका आधारभूत सिद्धान्तहरू नमासिउन्, नमिचिउन्। विशेष गरेर अत्यन्त दुःख र कष्टले इतिहासले बनाएका संस्थाहरू छन्, ती नभत्किउन्। यस कुरामा हामी सचेत छौँ र पार्टीले यसलाई नजिकबाट निगरानी गरिरहेको छ। र अहिलेसम्म यतिखेरका मितिसम्म हामीले भन्नुपर्दा हामी ती सम्पूर्ण संस्थाहरूलाई समृद्ध बनाउने कुरामा प्रतिबद्ध छौँ, नागरिकको जीवन उकास्ने कुरामा हामी प्रतिबद्ध छौँ। प्रिय साथीहरू, अब विभिन्न पदमा विजयी हुनुभएका साथीहरूलाई शपथ ग्रहण गराउनु पर्नेछ। त्यसका लागि पार्टी कार्यालयमा एक विशेष र भव्य चियापान कार्यक्रम सहित सबै साथीहरूलाई, नयाँ साथीहरूलाई स्वागत गर्नको निमित्त म आतुर छु। आज यहाँबाट शपथ ग्रहण गरिसकेपछि यो जिम्मेवारी प्राप्त भएको छ। मेरो नेतृत्वलाई विश्वास गर्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीका हरेक पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा निर्वाचनका क्रममा अहिले जे देखियो भने रास्वपाप्रति जुन रास्वपा परिवारको प्रेम छ त्यो बृहत देखियो। पुराना साथीहरूप्रति पनि प्रेम, भर्खरै आएका साथीहरूलाई पनि जिताएर लिएर जानुपर्छ भन्ने कुराको चेत, यही हो बलियो रास्वपाको सङ्केत साथी हो। भन्नका लागि, सुन्नका लागि प्यानल बनाए कि लिस्टै बनाए कि भन्ने कुराहरू नसुनिएको होइन, नदेखिएको होइन। तर पनि हाम्रा आम पार्टी सदस्य मतदाताहरूले विवेक प्रयोग गरे र उनीहरूले कुनै प्यानल या गुट होइन भन्ने या बनाउनेहरूले बनाए होलान्, बनाएनन् होलान्, त्यो पछि अध्ययनको विषय बन्ला। यसलाई हामी समीक्षा गरौँला, हेरौँला, अध्ययन गरौँला। तर सबैलाई स्वीकार गर्ने, भर्खरै पार्टीभित्र प्रवेश गरेका साथीहरूलाई पनि उच्चभन्दा उच्च मत दिएर पठाउनु भएको सङ्केत के हो भने रास्वपामा सबैलाई स्वागत छ। त्यो एउटा सन्देश मैले पाएको छु। पुराना योगदान दिएका साथीहरूलाई होइन छुटाउनु हुँदैन होला भनेर कसै कतैले त बल्ल बल्ल जित्नु भएको छ। त्यो के चेतना त्यसले दियो भने ए यो त पुरानो मान्छे हो, यतिको मान्छेलाई छुटाउनु हुँदैन कि क्या हो भन्ने चेतना पनि छ। त्यसकारणले नयाँ र पुरानोको द्वन्द्व पनि आजबाट अन्त्य भएको छ। यो गुट र त्यो गुटको कुरा पनि अन्त्य भएको छ। अंशहरू केही बाँकी रहेछन् भने यसलाई यहीँ दफन गरेर जाउँ। कहीँ कतै वैमनस्यता बाँकी रहेछ भने लड्ने क्रममा, प्रतिस्पर्धा गर्ने क्रममा एकअर्काप्रति कहीँ पनि वैरभाव सिर्जना भएको रहेछ भने यसले यहीँ अन्त्य पाओ।